हनुमन्ते कोरिडोर निर्माण अभियान सुरु गरिसकेपछि अनि जग्गालाई एकीकृत गरेर लगिसकेपछि मात्रै घर निर्माण गर्ने लगायतका कुराहरूमा ध्यान दिनुपर्छ। अर्को एउटा समस्या के रह्यो भन्दाखेरि जग्गा रोक्का हुने तर त्यसको मानिलिउँ अब फुक्का कहिले हुने भन्ने खालको अनिश्चितताको कारणले पनि जुन जग्गावालाहरूलाई समस्या देखिएको छ। जस्तो अहिले त स्मार्ट सिटीकै कुरा चल्यो, स्मार्ट सिटीले डिपिआर तयार गरिरहेको छ भनेको छ, कहिले बन्ने हो त्यो थाहा छैन, तर कुन ठाउँमा स्मार्ट सिटीको आवश्यकता छ त्यो पनि थाहा छैन। तर जनताहरूले त्यो डिपिआर त्यो स्मार्ट सिटीको कारणले जग्गाहरू किता काट लगायतका कुरा रोकिया छ र अदालतबाट किता काट गर्ने र दलालीहरू र भूमाफियाहरूको मार्फत नापी र भूमि सुधार अथवा नापी र मालपोत यो भ्रष्टाचारको अखडाको रूपमा त्यो स्मार्ट सिटीले कर्मचारीले घुस खाने थलोको रूपमा विकास भएको छ। यसलाई हामीले रोक्न सकिरहेका छैनौँ कि स्मार्ट सिटी लागू गरिहाल्नु पर्यो, कहाँ कहाँ के के गर्ने हो डिपिआर तयार गरेर, होइन भने नगरपालिकाले स्मार्ट सिटीलाई हटाएर बरु जहाँ सम्भव सहरी व्यवस्थित सहरी विकास लागू गरेर जान सक्यो भने केही हदसम्म सहज हुन्छ।